नमस्कार दर्शकबिन, इटर न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, आज चाहिँ एकदम शुभ दिन र यहाँ तिनजुरे अनलाइन टिभीको सञ्चालक देवेन्द्र लिम्बूको घर तपाईँले देखिराख्नु भएको छ। आज मिति 2080 साल 5 महिना 21 गते बुधबारको दिन चाहिँ नयाँ साइत परेको कारणले गर्दाखेरि घर पनि कम्प्लिट एकदम भइसक्यो र घर सर्नुको लागि चाहिँ यहाँनिर एकदमै पाहुनाहरू आउनुभएको छ र यहाँनिर चाहिँ यति बेला जुन साइतको लिम्बू भाषाबाट भन्ने गर्दछ फेदाङमा धामी झाँक्री फेदाङमा पनि यहाँनिर मुन्धुम यहाँ गर्नु आँट्नु भएको छ। परम्परा रीतिरिवाजमा चलिआएको मान्नु भएको छ। यो यस विषयमा मलाई केही पनि थाहा छैन र म यहाँ आमालाई सोध्नेछु यो विषयमा र यो किन फेदाङमा राखिएको र यो साइत यही समय यही गते यही मिति किन साइत राखेको भन्ने विषयमा म आमासँग केही कुराहरू सोध्नेछु। दर्शक पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, कस्तो हुँदो रहेछ लिम्बू जातिको मुन्धुम। आमा नमस्कार, सेवारो।
नमस्कार सेवारो।
आज चाहिँ हामी यहाँ नयाँ घर हैन छोराको घरमा आएका छौँ, घर सार्ने भनेर हैन।
हजुर
जुन घर सरेको छ आज बिहानै र हाम्रो लिम्बू भाषाबाट चाहिँ लिम्बू परम्परागत लिम्बू भाषाबाट चाहिँ यहाँनिर मुन्धुमहरू गरेको छ हैन।
हजुर।
यो खास गरी चाहिँ किन गरिन्छ यो मुन्धुमहरू चाहिँ घर सर्दाखेरि?
यो अब मुन्धुम बनेको अस्ति अब पुस्ता पालादेखि पाना अस्तिनादेखि भइआएको, अनि त्यसरी गर्नु भनेर अब हामीले पनि जस्तै हाम्रो लिम्बूको रीतिथिति अब अस्ति जुजुबाजेले गरिल्याएको सोही हामी पनि अब छोराछोरी यसो नाता नातिनीले अब यो गरिल्याउनु भनेको थियो र अब गर्नु गरेको नि। अब
यदि हामीले यस्तो घर सर्ने बेलामा हैन फेरि साइत पनि जुरेछ, आजकै साइत रहेछ हैन।
हजुर
यदि हामीले यस्तो गऱ्यौँ भने चाहिँ अब हामीलाई त केही पनि थाहा छैन, हामी त यस्तीको बच्चा हो, एउटा चल्ला हो हैन, भर्खर अन्डाबाट निस्केको, हामीलाई त केही थाहा छैन यो विषयमा हैन।
हजुर हजुर
यदि हामीले यसरी हामीले कुनै साइत नहेरिकन यसरी मुन्धुम गरिएन भने चाहिँ हामीलाई खास के हुन्छ, के पिरोल छ भनिदिनु न।
अब यसरी अस्ति अब जुजुबाजेले गरिल्याएकोहरू नगर्दाखेरि अब हाम्रो यस्तो साइडमा यो अस्ति गरिल्याएको नगर्दाखेरि यसो अब यो घरले दुखाइ पिराइ हुन्छ, पिर्छ। अस्ति अब जुजुबाजेले भए गरिल्याएको चाहिँ यसरी गर्नु भनेर अब यसरी दुख बिमार हुन्छ, यो घरले अब पिर दिन्छ, बस्न हुँदैन भन्छ धामी जाइसीले। अनि त्यो सहीपरि त्यही अस्ति जुजुबाजेदेखि गरिल्याएको अनि गर्नु भनेर चाहिँ गरेको होला नि।
अनिवार्य गर्नै पर्छ है।
अनिवार्य गर्नै पर्छ यो चाहिँ।
यदि हामीले गरिएन भने चाहिँ यसमा पिरोल छ भन्नाले कस्तो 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 के के हुन्छ, मतलब मान्छे नै मर्ने हुन्छ कि या केही हुन्छ कि खुट्टाहरू बाङ्गिने हुन्छ कि केही अपाङ्ग हुन्छ कि, यो प्रष्टसँग बताइदिनु न।
त्यो अपाङ्ग पनि हुने होइन, मान्छे नै मरिजाने पनि होइन। अब घरमा अब यस्तो गर्दाखेरि राम्रो हुँदैन, सोचेको पुग्दैन। अब कोही बेलामा दुखाइ पिराइ पनि हुन्छ, कोही बेलामा अब त्यस्तै अब दिन दशा लाग्दाखेरि यो घरकै दोष पनि निस्किन सक्छ। अनि अब यस्तोहरू नहोस्, राम्रै होस्, शुभ लाभ राम्रो होस् भनेर हामीले अब गरिल्याएको है। अब अस्तिदेखि भइआएको अब अनि त्यसै परी यसरी घरले राम्रै गरोस्, शुभ लाभ होस्, चित्तको पुगोस् यो घरमा यसरी भनेर सायद हेरेर अब सायद जुराएर अब यहाँ सर्नु भएको नि।
यो चाहिँ खास गरी जुन हामी त लिम्बू भाषाबाट चाहिँ एउटा धामी झाँक्रीलाई चाहिँ फेदाङमा भन्ने गरिन्छ होइन। अब अन्य नेपाली हामी भाषा यो बोलेको भाषामा भन्नुपर्दाखेरि धामी झाँक्री पनि भन्ने गरिन्छ। यो चाहिँ यो मुन्धुम चाहिँ जस्तै धामी झाँक्रीले नै गर्नुपर्छ कि गर्नुपर्ने हो कि या अरू सर्वसाधारण हामीले जस्तै सर्वसाधारणले गर्दा पनि हुन्छ?
यो भनेको अब भित्र यो कुलदेवहरू यो गर्नु भनेको चाहिँ धामी झाँक्रीले नै गर्नुपर्छ। त्यो साधारणको लागि हामीले गर्दा नि हुन्छ,
ए हामीले गर्दा नै हुन्छ।
साधारणको लागि चाहिँ हुन्छ, बाहिरको यसो लागि चाहिँ यो घरभित्रको कुलभित्रको चाहिँ धामी नै चाहिन्छ, झाँक्री नै चाहिन्छ।
ए कुलभित्र चाहिँ झाँक्री नै चाहियो।
चाहियो।
हजुरको अघि परिचय बताउनु भुलेँ मैले, हजुर कहाँबाट आउनुभयो?
अब म त तेह्रथुमदेखि।
ए तेह्रथुमबाट तपाईँ लिम्बू नै हो नि होइन?
लिम्बू नै हो।
कुन लिम्बू पर्नुभयो?
हामी तिगेला लिम्बू।
ए तिगेला लिम्बू, तेह्रथुमबाट कतिखेर आउनुभयो यहाँनिर?
यहाँनिर 8-9 बजे 10 बजीतिर म यहाँ आइपुगेको।
ए यस्तो जुन मुन्दुम गरेको तपाईँलाई चाहिँ कस्तो लाग्छ? खुसी लाग्छ या
यस्तो मन्दमा अब हाम्रो लिम्बू मान्छेको रीतिथिति मलाई एकदम धन्यवाद, खुसी लाग्छ, मलाई खुसी लाग्छ।
खुसी लाग्छ है? अहिले अब एकछिन पछि अब यहाँनिर हाम्रो फेदाङमा पनि हुनुहुन्छ होइन, उहाँ फलाक्नुहुन्छ, उफ्रिनु पनि हुन्छ होला नि त होइन?
हजुर, उफ्रिनुहुन्छ, फलाक्नुहुन्छ, काम्नुहुन्छ।
जस्तै यो घरमा हामीले अहिले फेदाङमा ऊ बस्नुभएको छ, राखेको छौँ होइन।
हजुर
यहाँ चाहिँ जुन उहाँले चाहिँ यो घरलाई कस्तो कस्तो मतलब यहाँनिर प्रेत आत्माहरू भन्ने हुन्छ भन्ने गर्छ।
हजुर
अब मैले त देखेको पनि छुइनँ होइन, यो एउटा सुनेको मात्रै हामीले त होइन।
हजुर।
यो प्रेत आत्मा बस्छ भनेर अघि भन्दै हुनुहुन्थ्यो। यो प्रेत आत्मालाई के गर्छ खास विशेष गरी तपाईँलाई जानेको कुरा भनिदिनु न।
यो अब के गर्छ, अब धामी जाइसीले पनि यो घरमा यो घरले दुखाइ पिराइ नहोस्, यो नपिरोस्, दोष ननिस्कोस्, राम्रै गरी होस्, राम्रो शुभ लाभ चित्ताको पुगोस्, चित्ताको ठाउँमै पुगोस्, राम्रै होस् भनेर चाहिँ गर्नुभएको धामी जाइसीले।
जस्तै अघि भन्दै हुनुहुन्थ्यो जुन यहाँनिर चाहिँ प्रेत आत्माहरू, भड्किएको आत्माहरू होइन, अब जुन हामी जस्तो जिउँदा हुँदाखेरि, जिउँदो हुँदाखेरि होइन, अब उसले चाहेको कुराहरू होइन, चाहेको उसको इच्छा आकाङ्क्षाहरू पुरा नभइकन मरेको चाहिँ प्रेत बन्छ भनेर भन्नुभएको थियो। र त्यो प्रेत आत्माहरूले चाहिँ यस्तो नयाँ घरमा बास लिन्छ होइन। बास लिइसकेपछि चाहिँ जुन त्यो प्रेत आत्मालाई हटाउनुको लागि चाहिँ हामी सर्वसाधारण त सकिँदैन, धामी झाँक्री फेदाङमा नै चाहिन्छ।
हजुर,
अनि धामी झाँक्रीले नै यहाँबाट खेदाउँछ अनि घर शुद्ध पार्छ भनेर भन्दै हुनुहुन्थ्यो। यो के साँच्चै हो त?
यो त्यो हो, साँच्चै नै हो। अब यहाँ अब राम्रो शुभ लाभ होस्, चिताको पुगोस्, अब चिताको ठाउँमा पुग्नु पाओस् भनेर धामीले पनि त्यसै गर्छ। अब भोलि पर्सि हामी अब केही काथुङ हुँदा पनि अब हामीले धामीले नै चख्याउँछ,
धामीले नै चखाउँछ है।
उसले नै चखाउनु पर्यो, सुधो साङ्खे उसले नै गर्नु पर्यो। अनि अब उसले त जहाँसम्म राम्रै होस् भन्छ, तर हामीले उसले पनि त्यस्तै सोचेर हामीले पनि बोलाएर पनि ल्याएको, ऊ पनि आउनुभएको, अनि हामीले चाहिँ राम्रै नै गरोस्, चिताको ठाउँमा नै पुगोस्, जे भन्यो त्यही होस् भनेर हामीले चिताएर नै यसरी अब ल्याउँछौँ धामी। तर दैव दशा लाग्दाखेरि अब कहीँका ठाउँमा तलमाथि भयो भने फेरि उही धामी जाइसी नै ल्याउनु पर्यो। अनि धामी जाइसी मात्रै ल्याएर पनि हुँदैन, फेरि अब वारिपारीको यसरी कुटुम्बहरू पनि बोलाउनु पर्यो। कुटुम्ब नल्याइकन हामी सुधो साङ्खे हुँदैनौँ। एउटा भन्छ हामी लिम्बू जातिले अब भनौँ एउटा दमाई पनि ल्याउनु पर्यो, अनि यो धामी जाइसी पनि ल्याउनु पर्यो, अनि मियासँग साङमा गर्ने चक्खु गर्ने उनीहरू नै हसुदो साङ्खे गर्ने।
अनि भन्दै हुनुहुन्थ्यो भरे ढोल पनि बजाउने, ढोल पनि नाच्ने भन्दै हुनुहुन्छ। अझ ढोल बजाउनुहुन्छ कि बजाउनुहुन्न?
आज त ढोल त आज त बजाउँदैन नि, आज बजाउँदैन।
ए आज बजाउँदैन, मात्रै फेदाङमा फलाक्ने होइन, त्यति मात्र हो।
हजुर, त्यति मात्र हो।
यो चाहिँ विशेष गरी हामी सरेर आइन्छ घर, नयाँ घरमा होइन। यो चाहिँ कति दिनसम्म यस्तो फेदाङमा बस्नुपर्छ?
फेदाङमा त अब आज राति रातभरि बस्यो सक्यो नि।
ए आज रातभरि बस्नुपर्छ?
अनि
कति घन्टा? 12 घन्टा?
अब 12 घन्टा त होइन, अब 6-7 घन्टा बस्छ होला नि,
ए 6-7 घन्टा बसिसकेपछि सकियो, त्यहाँबाट एकदम घर चोखो भयो,
सक्यो, चोखो भयो, सोचेको पनि पुग्यो।
पुग्यो।
अब चिताको ठाउँमा नै पुगियो। अब त्यो पनि अब कोही बेला पुग्छ पनि, कोही बेला पुग्नु हुन्न पनि। हामी त अब यस्तो कहाँ कहाँ डाँडा काँडा माथि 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 चढेर हिमाल चुली नै पुगौँ त भनिन्छ, मनले त भन्छ, तर भरे अब जाँदै जाँदै पुग्नु पनि नसक्ने पनि होइन्छ। नसक्ने हुँदा हुँदै भरे सकेर डाँडामा नि पुगिन्छ, हिमाल चुलीमा नि पुग्न सकिन्छ। अब जस्तै हामीले अब अस्ति नैदेखि यो परम्परा नै अस्ति जुजुबाजेले नै गरिल्याएको, अब गरिल्याएको चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ कि भनेर चाहिँ यसरी गरेको नि। अब।
हस्, तपाईँलाई धन्यवाद। दर्शकबिन, यहाँ आमाले भनिसक्नु भएको छ, जुजु बाजे परम्परादेखि चलिआएको रीतिरिवाज यो गर्नै पर्छ भनेर आमाले भन्नुभएको छ। दर्शकबिन, फेरि पनि हामी एकछिनपछि फेदाङमा जुन हाम्रो सर्वसाधारण नेपाली भाषामा भन्ने गरिन्छ धामी बिजुवा राखिँदैछ, एकछिनपछि उहाँहरूले कसरी मुन्धुम गर्छ त्यो पनि हामी देखाउनेछौँ। दर्शक पनि यो भिडियोलाई फलो गर्दै गर्नुहोला।